सिद्धार्थ बैंकले आफ्नो स्थापना कालदेखि नै कन्टिन्युसली आफ्ना प्रडक्ट एन्ड सर्भिसलाई आदरणीय ग्राहक महानुभावको चाहना अनुसार, आवश्यकता अनुसार यसलाई परिमार्जित गर्दै आइरहेको छ। नयाँ नयाँ प्रडक्टहरू, इनोभेटिभ प्रडक्टहरू अफर गरिरहेको छ र त्यो प्रडक्टहरूलाई इन युज लेभलसम्म पुर्याएर त्यसमा रहेका कमी कमजोरीहरूलाई पनि समय सापेक्ष रूपले सुधार गर्दै उहाँहरूको यी प्रडक्ट एन्ड सर्भिसलाई एउटा चाहिँ ट्रान्जेक्सनको रूपमा, ब्याङ्किङ ट्रान्जेक्सनको रूपमा मात्र नभएर यसलाई एउटा जीवनचर्याको रूपमा, एउटा लाइफस्टाइलको रूपमा चाहिँ डेभलप गर्दै आइरहेको कुरा म यहाँ पत्रकार मित्रहरू मार्फत यहाँलाई जानकारी गराउन चाहन्छु। सिद्धार्थ बैंकले हामीले भर्खरै भिजन स्टेटमेन्ट, नयाँ भिजन स्टेटमेन्ट चाहिँ क्राफ्ट गरेका छौँ, लन्च गरेका छौँ। त्यसको भिजनको थिम नै भनेको चाहिँ के हो भने हामीले डिजिटल फर्स्ट अप्रोच र त्यो पनि के को लागि त भन्दा सस्टेनेबल डेभलपमेन्टको लागि, सस्टेनेबल ग्रोथको लागि हो। यी दुईवटा कम्पोनेन्टलाई लिएर हामीले हाम्रो भिजनलाई चाहिँ प्रकाश गरेका छौँ अथवा भिजनलाई इम्प्लिमेन्ट गरेका छौँ भने यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा हामीले कस्टमरलाई सेन्ट्रिक रूपमा, कस्टमरलाई सेन्टरमा राखेर, कस्टमरको निडलाई सेन्टरमा राखेर हामीले यस्ता प्रडक्ट एन्ड सर्भिसहरूलाई चाहिँ डिजाइन गरिरहेका छौँ, डेभलप गरिरहेका छौँ र यहाँहरू समक्ष कस्टमर आदरणीय ग्राहक महानुभाव समक्ष हामी यस्ता प्रडक्टहरूलाई लन्च गरिरहेका छौँ। जसको फलस्वरूप हामी सिद्धार्थ बैंक आज करिब करिब हामी 21 वर्षको दौरानमा आइपुग्दाखेरि हामीले सिग्निफिकेन्ट बिजनेस ग्रोथहरू गरेको र अहिले सतीशाजीले भने जस्तै सिद्धार्थ बैंकको 196वटा शाखा देशव्यापी रूपमा हामी छौँ र रिसेन्टली हाम्रो यो अस्ति गएको यो चाहिँ जेठ महिनाको मसान्तसम्मको डेटाहरूलाई पनि हेर्ने हो भने सिद्धार्थ बैंकले करिब 235, 236 अरब रुपियाँ चाहिँ हामीले डिपोजिट मोबिलाइज गरिसकेका छौँ भने लगभग 201 अरब जति हामीले लोन विस्तार गरेर यो मुलुकमा लगभग करिब करिब 50,000 उद्यमीहरू जसको हातमा पुँजीको आवश्यकतालाई पुरा गरेका छौँ। त्यो 50,000 उद्यमी मार्फत देशमा लाखौँ के अरे उत्पादनसँग सम्बन्धित रोजगारीहरू सिर्जना गर्ने र त्यसले रोजगारीको माध्यमबाट चाहिँ देशमा आर्थिक विकासमा हामीले योगदान पुर्याइरहेका छौँ। देशको ट्याक्स पेयरको रूपमा हेर्दाखेरि एउटा इन्डस्ट्रियल यो हाम्रो ब्याङ्किङ सेक्टरको पर्सपेक्टिभबाट हेर्दाखेरि सिद्धार्थ बैंकले पनि जहिलेसुकै पनि टप 10 चाहिँ यो रेभेन्यू डिपोजिट गर्ने ब्याङ्कको रूपमा सिद्धार्थ बैंक कन्टिन्युस रूपले आइरहेको छ। त्यस्तै गरी जबसम्म यो विकासको दौरानमा हामीले एउटा ट्रेडिसनल ब्याङ्किङ भन्छौँ जुन हामी त्यो ढङ्गबाट चाहिँ बिस्तारै यो इभल्भ हुँदै आज हामी मोडर्न ब्याङ्किङको एरामा प्रवेश गरिसकेका छौँ। हाम्रा निडहरू परिवर्तन भएका छन्, हामी हिजोभन्दा बढी टेक्नोसेभी भएका छौँ। यो मुलुककै सन्दर्भमा हेर्ने हो भने ठुलो जनसङ्ख्या करिब करिब 80% जनसङ्ख्या स्मार्ट मोबाइल फोनको पेनिट्रेसनभित्र हामी पुगिसकेका छौँ। इन्टरनेट ब्याङ्किङको अथवा इन्टरनेटको सुविधा आज देशव्यापी रूपमा हेर्ने हो भने करिब 60-70% पपुलेसनले चाहिँ इन्टरनेटको युज गरिरहेको छ। यो कन्टेक्स्टबाट हेर्दाखेरि नेपालको पपुलेसन चाहिँ टेक्नोसेभी छ। यसलाई मोडर्न ब्याङ्किङहरू, मोडर्न सर्भिसहरू युज गर्नको लागि चाहिँ युवा पङ्क्ति चाहिँ क्यापेबल छ भन्ने कुराहरूको पुष्टि हुन्छ। यसै सन्दर्भलाई ध्यानमा राखेर सिद्धार्थ बैंकले हामीले युथलाई फोकस गर्दै होइन, नयाँ जेनेरेसनलाई, न्यू जेन जुन पपुलेसन छ, हामीलाई यो जेनजी भन्छौँ हामी, ती ग्रुपलाई अझ योभन्दा पनि अब अझ टिनेजर ग्रुपहरूलाई पनि फोकस गरेर हामीले यस्ता ब्याङ्किङ प्रडक्ट सर्भिसहरू हामीले ल्याइरहेका छौँ। र यसलाई अझ सिद्धार्थ बैंक आफैमा पनि भर्खर 21 वर्ष पुरा गरेको भेरी यङ बैंक भएको हुनाले त्यो युथलाई नै फोकस गरेर हामीले ब्याङ्किङ सर्भिसहरू यहाँहरू ल्याइरहेको कुरा पनि म यहाँ पत्रकार साथीहरू मार्फत जानकारी गराउन चाहन्छु। सरसर्ती हेर्दाखेरि आजको हामीले यो प्रोग्राममा चाहिँ स्पेसल्ली चाहिँ डिजिटल ब्याङ्किङलाई कसरी प्रमोट गर्न सकिन्छ, नेपालमा डिजिटल पेमेन्टको प्रोत्साहित कसरी गर्न सकिन्छ र डिजिटल इकोनोमीलाई कसरी चाहिँ इन्हान्स गर्न सकिन्छ भन्ने अब्जेक्टिभलाई नै केन्द्रबिन्दुमा राखेर यो प्रडक्ट लन्च गरेका हौँ। हामीलाई थाहा छ आज पनि हाम्रो टोटल जिडिपीमा एउटा सिग्निफिकेन्ट पोर्सन अफ चाहिँ इकोनोमिक एक्टिभिटी अझै पनि इन्फर्मल छ होइन। विभिन्न रिसर्चहरूले, चाहे त्यो वर्ल्ड ब्याङ्कको होस् अथवा आइएमएफ होस् या अरू इन्फर्मल सेक्टरबाट गरेका रिसर्चहरूबाट पनि हेर्दाखेरि करिब करिब 40देखि 50% नेपालको इकोनोमी अझै पनि इन्फर्मल छ भन्ने भनिँदैछ। हामीले नेपाल राष्ट्र ब्याङ्कले इस्यु गरेका करेन्सीको पनि कुरा गर्ने हो भने करिब करिब 6 खरब रुपियाँभन्दा बढी ठुलो एमाउन्ट चाहिँ अझ पनि हामी सर्कुलेसनमा छ, जुन जेनरली तपाईँ हाम्रो पकेटमा, घरमा बाक्सामा अथवा चाहिँ हाम्रो चाहिँ सानो सानो चाहिँ बकेटहरूमा अथवा चाहिँ घरको कुनाहरूमा हामीले त्यसलाई राखिरहेका छौँ, जसले इकोनोमीमा त्यति ठुलो कन्ट्रिब्युट गर्न सकिरहेको छैन। यदि हामीले त्यसको 6 खरब रुपियाँमध्ये कम्तीमा पनि त्यसको 50% मात्रै पनि 3 खरब रुपियाँ पनि यदि हामीले डिजिटलको माध्यमबाट इकोनोमीमा चाहिँ त्यसलाई ब्याक गर्न सकियो भने यसले ठुलो मात्रामा चाहिँ यो मुलुकको रिसोर्स डेभलपमेन्टको लागि चाहिने आवश्यक रिसोर्सहरू चाहिँ पुरा गर्न सक्छ र हामीले ठुलो मात्रामा चाहिँ इन्फ्रास्ट्रक्चर प्रोजेक्टहरू जस्ता देशलाई आवश्यक पर्ने तथा ठुला परियोजनाहरूमा हामी लगानी गर्न सक्छौँ। र त्यसलाई कसरी गर्न सकेला त भन्दाखेरि सिद्धार्थ ब्याङ्कले चाहिँ डिजिटल पेमेन्टलाई कसरी प्रोत्साहित गर्ने, मानिसहरूलाई क्यासलेस इन्भाइरोमेन्टबाट अथवा चाहिँ लेस क्यासमा चाहिँ हामी कसरी कन्भर्ट गर्ने र हामी हाम्रो सोचाइ, हाम्रो हरेक एक्टिभिटीहरू चाहिँ डिजिटलको माध्यमबाट चाहिँ हाम्रो पेमेन्ट मेकानिजमलाई डेभलप गर्न सक्यौँ भने अन्ततोगत हामी फेरि पनि त्यही क्यासलेस इकोनोमीमा हामी पुग्नेछौँ, क्यासको युजहरू कम हुनेछन् र त्यसले गर्दाखेरि चाहिँ अन्ततोगत इकोनोमी बढी भाइब्रेन्ट हुनेछ, यो के अरे फर्मल इकोनोमीहरूको ग्रोथ हुनेछ, इन्फर्मल इकोनोमीहरू बिस्तारै सानो हुँदै जानेछ र त्यसले अन्ततोगत फेरि पनि विकासमा चाहिँ रिसोर्सको आवश्यकतालाई पुरा गर्न सक्नेछ। यही उद्देश्यका साथ हामीले डिजिटल पेमेन्टहरूमा फोकस गरिरहेका छौँ। नेपाल सरकारले पनि डिजिटल फ्रेमवर्क चाहिँ लागू गरेको छ। नेपाल राष्ट्र ब्याङ्कले डिजिटल पेमेन्टलाई असाध्यै प्रमोट गरिरहेको अवस्था छ र यसको माध्यमबाट चाहिँ हाम्रो चाहिँ यो के अरे पेमेन्टको ट्रान्जेक्सन पेमेन्टहरूमा चाहिँ डिजिटलहरू भइरहेको चाहिँ यहाँहरूले पनि आजको दिनमा धेरैभन्दा थोरै आवश्यकता मात्रै क्यासको हुन्छ। आज हामी चाहे त्यो डेबिट कार्डको कुराहरू गरौँ, हामीले एभ्री कर्नरमा हाम्रो मोबाइल ब्याङ्क के अरे एटिएम मेसिनहरू छन्, त्यस्तै गरी फन्ड ट्रान्सफरका मेकानिजमहरू छन्। हामीसित आजको दिनमा चाहिँ क्युआर पेमेन्टको चाहिँ एउटा म्यासिभ ढङ्गले ग्रोथ भइरहेको छ। डेबिट कार्डको युजेसहरू एकदमै राम्रो बढिरहेको छ। पोइन्ट अफ सेल्सका पेमेन्ट पोइन्टहरू चाहिँ हामीसित बढिरहेको अवस्था छ। यसले के देखाइरहेको छ भन्दा देशभित्र एउटा इकोसिस्टम डेभलप भइरहेको छ पेमेन्टको र यो इकोसिस्टमले अन्ततः फेरि पनि यही पेमेन्ट डिजिटल पेमेन्टको अब्जेक्टिभ छ, त्यो अब्जेक्टिभलाई सहयोग गर्नेछ भन्ने मलाई विश्वास छ। हामीले यो डिजिटल पेमेन्टका कुराहरू सिद्धार्थ बैंककै केसमा हेर्ने हो भने यहाँलाई हाम्रो अहिलेको टोटल ट्रान्जेक्सन जति छ है, टोटल ट्रान्जेक्सनलाई हामीले क्यालकुलेसन गरेर हेर्ने हो भने 82% अफ हाम्रो टोटल ट्रान्जेक्सन चाहिँ आज डिजिटल प्लेटफर्मबाट भइरहेको छ। त्यो मात्र 18% ट्रान्जेक्सनहरू मात्रै हाम्रो ब्याङ्क प्रिमाइसेसहरू भइरहेको छ भने 82% ट्रान्जेक्सनहरू चाहिँ यहाँहरूले चाहे त्यो क्युआरको माध्यमबाट होस् या एटिएमको माध्यमबाट होस् या डेबिट वा क्रेडिट कार्डको माध्यमबाट होस्, यहाँहरूले त्यसरी कारोबार गरिरहनु भएको छ। आदरणीय हाम्रा ग्राहक महानुभावहरूले कारवाही गरिरहनु भएको छ, जसले गर्दाखेरि त्यति ठुलो ट्रान्जेक्सनहरू चाहिँ को लागि ब्याङ्कको प्रिमाइसेसमा पुग्नुपर्ने हिजोको जुन हाम्रो बाध्यताहरू थिए ती बाध्यताहरू अब हटिसकेको अवस्था छ र हामी चाहन्छौँ यो पर्सेन्टेज अझ न्यारो डाउन हुँदै जाओस्, डिजिटल पेमेन्टको चाहिँ मेकानिजमहरू अझ अगाडि बढ्दै जाओस् र त्यसले गर्दाखेरि चाहिँ हाम्रा नेसनल अब्जेक्टिभहरू मिट हुँदै जाउन्, हाम्रो त्यो प्रयास छ। र यो आजको प्रोग्राम पनि यसै सन्दर्भबाट लक्षित छ। हामी चाहन्छौँ सिद्धार्थ के बिलिभ गर्छ भने हामीसित कारोबार गरिरहनुभएका हाम्रा कस्टमरहरूले हामीसँग कारोबार मात्रै गरिरहनु भएको छैन, उहाँहरूले हामीसित एउटा चाहिँ ट्रस्ट बिल्डअप गरिरहनु भएको छ। हामीले उहाँसित ट्रस्ट बिल्डअप गरिरहेछौँ, हामीले लोयल्टी बिल्डअप गरिरहेछौँ र यो रिलेसनसिपलाई हामी चाहन्छौँ एउटा लामो समयसम्म चाहिँ दीर्घकालीन रूपले यो रिलेसनसिप बिल्डअप होस् र यो रिलेसनसिपले हाम्रा भोलिका आवश्यकताहरूलाई पुरा गर्नलाई एकअर्कासँग पार्टनरसिप गर्नको लागि सजिलो होस् र यो पार्टनरसिप गर्ने दौरानमा यो लोयल्टी प्रोग्राम एउटा कोसेस ढुङ्गा साबित हुनेछ भन्ने मलाई विश्वास छ।